कतारमा मिसाइल तथा ड्रोन आक्रमणमा पर्दा 8 जना घाइते भएका छन् भने एकजनाको अवस्था गम्भीर रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताइरहेका छन्। आन्तरिक मामिला मन्त्रालय कतारको अनुसार 66वटा मिसाइल कतारतर्फ फ्याँकिएको र 114वटा स्थानबाट मिसाइलका टुक्राहरू झरेको रिपोर्टहरू प्राप्त भएको बताइएको छ। कतार रक्षा मन्त्रालयका अनुसार हवाई सुरक्षाले 65वटा ब्यालिस्टिक मिसाइल र 12वटा ड्रोन पत्ता लगाएको छ, जसमध्ये अधिकांश हवाई रक्षा प्रणालीले रोक्न सफल भएको बताइएको छ। तर केही मिसाइलको टुक्राले कतारका विभिन्न भागहरूमा असर पुर्याइरहेको पनि अधिकारीहरूले पुष्टि गरेका छन्। सरकारी अधिकारीहरूले भनेका छन् कि इरानी ड्रोनहरूले एक पूर्वी चेतावनी राडार सिस्टममा पनि हानिरहेको छ र त्यसको कारणले गर्दा कतारको सुरक्षा संरचनालाई समेत प्रभावित पारेको समेत बुझिएको छ। यस्तो ठुलो किसिमको हवाई आक्रमणले कतारलाई मात्र नभई खाडी क्षेत्रमा रहेका अन्य देशलाई पनि सुरक्षा चुनौती सिर्जना गरेको बुझिएको छ। मिसाइल र ड्रोन आक्रमणमा कतार, दुबई लगायतका सहरहरूमा चेतावनी बज्ने, हवाई मार्ग बन्द हुने र मानिसहरूलाई घरभित्र बस्न सुरक्षित गरिएको छ भने त्यहाँ कतारमा रहेको नेपाली दूतावास अथवा चाहिँ खाडी मुलुकमा रहेका सम्पूर्ण नेपाली दूतावासहरूले पनि सुरक्षित साथ बस्न र जहाँ चाहिँ मिसाइल आक्रमण गरिएको छ अथवा चाहिँ अमेरिकन सेनाको क्याम्पलाई ताकेर चाहिँ आक्रमण गरिएको छ त्यस क्षेत्र वरपर बस्ने सम्पूर्ण नेपाली अथवा सम्पूर्ण व्यक्तित्वहरूलाई चाहिँ सुरक्षित साथ बस्न र चाहिँ दूतावासको सम्पर्कमा रहन लगायत विभिन्न चाहिँ त्यहाँ चाहिँ स्थानीय सरकारहरूले लगाएको नियम कानुनको अन्तर्गत रहेर चाहिँ घरभित्रै बस्ने, सकेसम्म चाहिँ बाहिर ननिस्किने र चाहिँ सरकारको नियम पालना गर्ने त्यस्ता खालका नियमहरू अगाडि बढाएको छ। र धेरै नेपाली साथीहरू चाहिँ खाडी मुलुकमा हुनुहुन्छ, लाखौँ दसौँ लाखभन्दा बढी चाहिँ खाडी मुलुकमा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ। एकदमै त्यो कतारमा लगायत विभिन्न क्षेत्र वरपर त्यहाँ बस्नुभएका, बहराइन लगायत विभिन्न क्षेत्र वरपर बस्नुभएका, खाडी मुलुकमा बस्नुभएका नेपाली आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू एकदमै सुरक्षित साथ बस्नुहोला। 2-4 दिन काम नगएर चाहिँ बस्दा केही हुँदैन, त्यसपछि चाहिँ अलिकति माहौल शान्त भइसकेपछि काम जानुहोला। पैसा आउँछ भन्दै चाहिँ काम जानै पर्छ भन्ने यस्तो अवस्थामा बाध्यात्मक स्थिति पनि छैन। र धेरै जस्तो कतारको ठाउँहरूमा भने चाहिँ काम चाहिँ घरबाटै बस्न चाहिँ अथवा घरबाटै काम गर्न सक्ने स्थिति छ भने घरबाटै गर्ने, होइन भने चाहिँ घरभित्रै बसेर चाहिँ आफू सुरक्षित रहन समेत त्यहाँको स्थानीय कम्पनी लगायत स्थानीय सरकारहरूले समेत जानकारी दिइरहेको छ। तसर्थ चाहिँ आफ्नो ज्यान सबैभन्दा पहिला बचाउनुहोस्, त्यसपछि अन्य कुराहरू पैसा लगायत परिवार भोलिको दिनमा आउने नै छ। तसर्थ चाहिँ जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र सचेत पनि रहनुहोस्। र अहिले ठ्याक्क देखिएको अमेरिका र इरान बिचको यो युद्ध चाहिँ अब कहिले अन्त्य हुन्छ भनेर भन्न सकिने अवस्था छैन। यसका कारणले गर्दा ग्यास, सुन लगायत विभिन्न कुराहरू, दैनिक उपभोग्य कुराहरू पनि चाहिँ वृद्धि हुन सक्ने, यसका मूल्यहरू वृद्धि हुन सक्ने अनुमान गरिएको छ। तसर्थ चाहिँ आफू चाहिँ एकदमै सेफ भएर र आफूलाई चाहिने कुराहरू चाहिँ समयमा खरिद गरेर राख्नुहोला, जसले चाहिँ तपाईँलाई सुरक्षित हुन मद्दत गर्नेछ। अस्ट्रेलिया, नेपाल तथा विश्वका नेपालीहरूको ग्लोबल आवाजहरू सुन्न र थाहा पाउनलाई अस्ट्रेलिया टिभीलाई फलो गर्न नबिर्सनुहोला। हस्, धन्यवाद, नमस्कार।